भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनका क्रममा तुर्कमेनिस्तानमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा तुर्कमेनिस्तानका राष्ट्रपतिलाई नेपाल भ्रमणको निम्तो। प्रधानमन्त्री ओली र विकासशील मुलुकका लागि उच्च प्रतिनिधि फातिमाबीच भेटवार्ता। जलवायु प्रकोप सामना गर्न विश्वव्यापी साझेदारी गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको गृहमन्त्री रमेश लेखकमाथि प्रश्न। विभिन्न सहकारी ठगी प्रकरणमा फरार रहेका जीवी राईलाई कारबाहीको दायरामा ल्याउन किन सकिएन? कर्णाली विकास बैंक घोटालामा एमाले नेता पशुपति दायल मिश्र सहित 3 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश। बैंकका तत्कालीन अध्यक्ष राजेन्द्र वीर रायलाई 2 अर्ब 63 करोड 32 लाख 16,597 रुपियाँ बिगो र जरिवाना माग दावी। बहुविवाहलाई मान्यता दिने कुनै पनि कानुन सरकारले नल्याउने कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाको भनाई। बहुविवाह, विवाहको उमेर, अग्रिम जमानत, राष्ट्रपतिबाट दिइने माफी जस्ता विषयमा थप अध्ययन आवश्यक रहेको भनाई। बागमती नगरपालिकाका मेयर भरत थापाले भरतताल निर्माणमा भ्रष्टाचार गरेको ठहर। 1 वर्ष कैद र बिगो जफतको फैसला। विद्यालय शिक्षा विधेयकमा शिक्षकको आवधिक बढुवामा अङ्क घटाउने सहमति। सहमति पारित गर्न आजको लागि बोलाइयो बैठक। संघीय लोकतान्त्रिक मोर्चाबाट बाहिरियो जनमत। रूपन्देही क्षेत्र नम्बर 3 मा कार्तिक 17 गते हुने उपनिर्वाचनमा आफ्नै उम्मेद्वार उठाउने तयारी। 15 संघीय अस्पताल एउटै छाता ऐन अन्तर्गत ल्याइँदै सबै संघीय अस्पतालमा डिजिटल भुक्तानीको व्यवस्था मिलाउन स्वास्थ्य मन्त्री प्रदीप पौडेलको निर्देशन। मदिरा तस्करी रोक्न भन्दै प्रहरीले चलाएको गोली लागेर मंगलबार राति सप्तरीका एक युवकको ज्यान गयो। प्रहरीको गोली चलेपछि स्थानीय तथा आफन्तहरूद्वारा बुधबार प्रदर्शन। मकवानपुरमा करेन्ट लागेर एकजनाको मृत्यु। सिराहामा निजी विद्यालयका संस्थापकद्वारा विद्यार्थीमाथि कुटपिट र पाकिस्तानको बलुचिस्तानमा बम विस्फोट, सेनाका मेजरसहित 3 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। प्रधानमन्त्री ओली र विकासशील मुलुकका लागि उच्च प्रतिनिधि फातिमा बीच भेटवार्ता सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली र संयुक्त राष्ट्रसङ्घका उपमहासचिव एवं अधिकम विकासित तथा भूपरिवेष्टित विकासशील र साना टापु विकासशील मुलुकका लागि उच्च प्रतिनिधि रबाब फातिमा बीच भेटवार्ता भएको छ। उहाँहरूबीच हिजो शिष्टाचार भेटवार्ता भएको हो। भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनका क्रममा फातिमाले प्रधानमन्त्री ओलीसँग भेटवार्ता गर्नुभएको हो। यस्तै प्रधानमन्त्री ओलीले भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनका क्रममा जलवायु परिवर्तनका कारण सिर्जित प्रकोपमा भूपरिवेष्टित विकासशील देशहरूले अवलम्बन गर्नुपर्ने अनुकूल क्षमताको अभिवृद्धि र लचिलोपन विषयका छलफल सत्रलाई समेत सम्बोधन गर्नुभएको छ। उक्त सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालले कार्बन उत्सर्जनमा अति न्यून योगदान गरे पनि नेपालले जलवायु परिवर्तनको प्रतिकूल असर भइरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले दिगो विकासको चुनौती सामनाका लागि समन्वयात्मक काम गर्न आग्रह गर्दै नेपालको हिमशृङ्खला पग्लने क्रमले मानवीय र भौतिक जोखिम हुने गरेकाले जलवायु परिवर्तनमा हिमालदेखि समुद्रसम्मको रक्षाको अवधारणाका साथ सगरमाथा संवाद कार्यक्रम आयोजना गरिएको स्मरण समेत गर्नुभयो। उहाँले नेपालले जलवायु जोखिम न्यूनीकरणका लागि दीर्घकालीन एकीकृत अनुकूलन रणनीति पनि तयार गरिसकेको र सोको कार्यान्वयनका लागि विदेशी साझेदार संस्थाहरूले पनि सघाउनु पर्नेमा जोड दिनुभयो। समुद्री सतह वृद्धिका कारण हिमाल पग्न थालेको तथ्य राख्दै उहाँले हिमालदेखि समुद्रसम्मको एकीकृत जलवायु अनुकूलन कार्ययोजना बनाउन विश्व समुदायसँग आग्रह समेत गर्नुभयो। हिमालय प्राकृतिक रिचार्ज सिस्टम भएकाले हिमाल पग्लन र समुद्रको तापक्रम बढ्न नदिन विश्वव्यापी साझा प्रयास आवश्यक छ। प्रधानमन्त्री ओलीले भन्नुभयो, दिगो विकासका लक्ष्यको प्राप्ति गर्न समन्वयात्मक र एकीकृत प्रयासका लागि हामीले विश्वव्यापी साझा प्रयासलाई अझ गति दिनुको विकल्प छैन। यसमा नेपालको तर्फबाट उचित सहकार्य हुनेछ। सम्मेलनका क्रममा प्रधानमन्त्री ओलीका निर्धारित औपचारिक कार्यक्रमहरू सकिएका छन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले तुर्कमेनिस्तानका राष्ट्रपति सेरदार बेरदी मुहामोदेवलाई नेपाल भ्रमणका लागि निमन्त्रणा दिनुभएको छ। भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनका क्रममा भेटवार्ताका अवसरमा प्रधानमन्त्री ओलीले आउँदो वर्ष नेपाल भ्रमणका लागि राष्ट्रपतिलाई निमन्त्रणा गर्नुभएको हो। भेटपछि दुवै देशका सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री ओलीले द्विपक्षीय हित, चासो, सहयोग र सहकार्यसहित दुई देशबीचको सम्बन्धलाई अझ सुदृढ र उपलब्धिमूलक बनाउने लगायतका विषयमा छलफल भएको बताउनुभयो। त्यस अवसरमा उहाँले छोटो समयावधिमा तुर्कमेनिस्तानले गरेको विकासको प्रशंसा गर्दै नेपालले सन् 2026मा विकासशील देशमा स्तरोन्नति हुने जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री ओलीले आवाजा सहरमा एलएलडीसीको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनको भव्य आयोजनाका लागि राष्ट्रपति मोधोवलाई धन्यवाद दिनुभयो। प्रधानमन्त्री ओलीले हिजै अन्य देशका राष्ट्र प्रमुख र सरकार प्रमुखसँग पनि भेटवार्ता गर्नुभएको छ। हरेक 10 वर्षमा हुने सम्मेलनमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली उच्चस्तरीय भेटघाटसहित विभिन्न कार्यक्रममा सहभागी हुनुहुन्छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आफ्नै पार्टीका गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठाउनु भएको छ। विभिन्न सहकारी ठगी प्रकरणमा फरार रहेका जीवी राईलाई कारवाहीको दायरामा ल्याउन किन ढिलाइ गरेको भन्दै महामन्त्री शर्माले गृहमन्त्री लेखकमाथि प्रश्न उठाउनु भएको हो। प्रतिनिधि सभाको बुधबारको बैठकमा विशेष समय लिएर बोल्दै महामन्त्री शर्माले सहकारी ठगी प्रकरणमा राईका सहकर्मी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व प्रहरी नायब महानिरीक्षक छविलाल जोशीलाई पक्राउ गरेर कारवाही प्रक्रिया अघि बढाउँदा राईलाई किन पक्राउ गर्न नसकेको भन्दै गृहमन्त्री लेखकमाथि प्रश्न उठाउनु भएको हो। गृहमन्त्रीज्यू, म सोध्न चाहन्छु, सहकारी ठग कोही जेल गए तर कोही कयौँलाई अझै पनि कारवाहीको दायरामा ल्याउनलाई ढिलाइ किन भइरहेको छ? जीवी राईका दुई थान पार्टनर जेलमा छन् तर उनलाई मलेसियाबाट नेपाल ल्याउने प्रक्रिया किन परिणाममा पुगेको छैन? शर्माले संसदमा गृहमन्त्रीसँग सोध्नुभयो। सहकारी सञ्चालक राई फरार भए यता तीनजना गृहमन्त्री भए पनि राईलाई नेपाल झिकाउन नसकेको भन्दै उहाँले यो घटनालाई कूटनीतिक असफलताको संज्ञा समेत दिनुभयो। राई मलेसिया रहेको जानकारीमा आएपछि नेपालमा तीनजना गृहमन्त्री बन्नुभएछ। हाम्रो कूटनीतिक र प्रशासनिक शक्ति नै यति कमजोर छ कि हामी हजारौं नेपालीले ठगेको टिमको उपनायकलाई पक्राउ गरेर नेपाल ल्याउन सक्दैनौँ। म यो प्रश्न गर्न चाहन्छु, शर्माले भन्नुभयो। शर्माले सहकारी ठगीमा पीडित बनेका बचतकर्तालाई 5 लाखसम्मको रकम सरकारले अध्यादेश नै जारी गरेर फिर्ता गर्ने निर्णय गरे पनि अहिलेसम्म किन फिर्ता नगरेको भन्दै प्रश्न समेत गर्नुभयो। त्यस्तै शर्माले कुनै बेला अदालतको आदेशमा विमति राख्नेमाथि खर उत्रिने रासोपाले अहिले त्यो तागत नराख्ने बताउनु भएको छ। प्रतिनिधि सभामा बोल्दै रासोपा सभापति रवि लामिछानेप्रति लक्षित गर्दै उहाँले पहिले केरे केरे तिम्रो पिताजीको शासन हो भन्नेहरू अहिले हस्ताक्षर मार्फत दबाव दिन खोजेको बताउनु भएको हो। रवि लामिछाने 2011 जुलाई 13मा फेसबुकमा केरे केरे अदालतको आदेश मान्दिन रे, तिम्रो बाको शासन हो र भनेर पोस्ट गर्नुभएको थियो। सोही कुरातर्फ लक्ष्य गर्दै महामन्त्री शर्माले बुधबारको प्रतिनिधि सभामा हिजो त्यसरी बोल्ने अनि आज हस्ताक्षर मार्फत केरे केरे कसलाई दबाव दिन खोजेको, हस्ताक्षर मार्फत यो देशमा अदालतहरू वा कसलाई दबाव दिन खोजेको, कुनै अदालतलाई, क्याम्पसलाई कि अदालतलाई? उहाँले रासोपा पनि आफू जस्तै नयाँ भएकाले सिक्न आग्रह गर्नुभयो। कर्णाली विकास बैङ्कको घोटाला मुद्दामा तीनजनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको छ। उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका न्यायाधीशद्वय चन्द्रबहादुर सारू र पुनम सिंहको इजलासले कर्णाली विकास बैङ्कका पूर्वाध्यक्ष पशुपति दयाल मिश्र, राजेन्द्र वीर राय, वेद प्रकाश सिंह ठकुरीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको छ। साथै राष्ट्र बैङ्कका पूर्व कर्मचारी भुवन बस्नेतसँग 2 लाख रुपियाँ धरौटी लिएर छान्ने आदेश भएको रजिस्ट्रार सपना अधिकारीले जानकारी दिनुभयो। 16 साउनमा 4 जना प्रतिवादीको बयान सकिएपछि 17 साउनदेखि सो मुद्दा हेर्दै हेर्दैमा राखेर सुनाइ हुँदै आएको थियो। कर्णाली विकास बैङ्क घोटाला प्रकरणमा प्रतिवादी बनाएका मध्ये 103 जना फरार छन् भने 2 जनाको मृत्यु भइसकेको छ। गत 14 साउनमा जिल्ला सरकारी वकिल कार्यालयले बैङ्कका तत्कालीन अध्यक्ष राजेन्द्रवीर रायसहित 109 जनालाई प्रतिवादी बनाउँदा 3 अर्ब 20 करोड 11 लाख 54 हजार 157 रुपियाँ बिगो दाबी गरी मुद्दा दायर गरिएको थियो। बैङ्कका तत्कालीन अध्यक्ष राजेन्द्रवीर रायलाई 2 अर्ब 63 करोड 32 लाख 16 हजार 597 रुपियाँ बिगो र जरिवाना माग दाबी गरिएको छ। त्यस्तै एमाले केन्द्रीय सदस्य समेत रहेका बैङ्कका पूर्व अध्यक्ष पशुपति दायल मिश्रलाई 82 करोड 46 लाख 29 हजार, राष्ट्र बैङ्कका पूर्व कर्मचारी भुवन बस्नेतलाई 10 करोड 89 लाख 25 हजार र बैङ्कका तत्कालीन वित्त विभाग प्रमुख रहेका महादेव भनिने वेदप्रकाश सिंह ठकुरीलाई 24 करोड 63 लाख 79 हजार बिगो र जरिवाना माग दाबी गरेको छ। बैङ्कमा 3 अर्ब 20 करोड रुपियाँ घोटाला भएको निष्कर्षसहित प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान प्रतिवेदन तयार पारेर सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाएको थियो। सो प्रतिवेदनको आधारमा रहेर सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दायर गरेको हो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले बहुविवाहलाई मान्यता दिने कुनै पनि विधेयक सरकारले नल्याउने बताउनु भएको छ। बहुविवाहलाई मान्यता दिने गरी कानुन संशोधनको मस्यौदा तयार गरिएको भन्ने बारेमा प्रतिनिधि सभामा उठेको प्रश्नको जवाफ दिँदै मन्त्री चौरसियाले समाजमा नकारात्मक असर पार्ने खालको कुनै पनि प्रावधानलाई सरकारले विधेयकमा ठाउँ नदिने बताउनुभयो। बहुविवाहलाई मान्यता दिने गरी मुलुकी फौजदारी संहिता संशोधन गर्न लागि समाचार सार्वजनिक भएपछि यसबारेमा व्यापक बहस भइरहेको छ। उहाँले सरकारले तयार गरेको मस्यौदा मन्त्री परिषदको विधेयक समितिमा पुगेर छलफल समेत गरिएको भन्दै छलफलका क्रममा बहुविवाह, विवाहको उमेर, अग्रिम जमानत, राष्ट्रपतिबाट दिइने माफी जस्ता विषयमा थप अनुध्यान आवश्यक रहेको बताउनुभयो। बागमती नगरपालिकाका मेयर भरत थापाले सर्लाहीको भरतताल निर्माणमा भ्रष्टाचार गरेको ठहर भएको छ। बुधबार विशेष अदालतले मेयर थापा, विमल कुमार पोखरेल र सागर पौडेल उनीहरू तीनजनाले बागमती नगरपालिकामा भरतताल निर्माण गर्न भ्रष्टाचार गरेको ठहर भएको हो।
विशेष अदालतका अध्यक्ष न्यायाधीश टेकनारायण कुँवर र सदस्यहरू मुरारी बाबु श्रेष्ठ र विदुर कोइरालाको इजलासले 30,29,34,897 रुपियाँ बराबरको नदीजन्य पदार्थ हानि नोक्सान गरेको ठहर गरेको हो। यसमा उहाँहरूलाई सजाय सुनाउन साउन 29 गते पेशी तोकिएको छ। यस मुद्दामा लीला कुमार मोक्तान, विश्वराज पोखरेल र मेथुर चौधरीले सफाई पाएका छन्। यो मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 जेठ 29 गते विशेष अदालतमा दायर गरेको थियो। अर्को मुद्दामा मेयर थापाले गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको पनि पुष्टि भएको अदालतको फैसलामा उल्लेख छ। उहाँको 3,45,22,387 रुपियाँ बराबरको सम्पत्ति गैरकानुनी रहेको अदालतले भनेको छ। उहाँलाई सोही बिगो बराबरको जरिवाना हुने, त्यस रकम बराबरको सम्पत्ति पनि जफत हुने अदालतले उल्लेख गरेको छ। यस कसुरमा उहाँलाई 1 वर्ष कैद सजाय सुनाएको छ। यो मुद्दा 2080 चैत 27 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको थियो। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयक पारित गर्ने गरी बैठक बोलाएको छ। समिति सभापति अमरबहादुर थापाका अनुसार विधेयक पारित गर्ने गरी आज बैठक बोलाइएको हो। शिक्षकको आवधिक बढुवाको विषयमा सहमति जुटेसँगै बैठक बोलाएको हो, अन्यथा तलमाथि नभए उक्त बैठकबाट विधेयक पारित गर्ने तयारी छ। विधेयकमाथि दफावार छलफल गर्न गठित एमाले सांसद छविलाल विश्वकर्मा संयोजकको उपसमितिले आवधिक बढुवाको लागि कार्यक्षमता मूल्याङ्कनमा 90 अङ्क ल्याउनुपर्ने प्रस्ताव गरेको थियो, तर यसमा शिक्षक महासंघले असहमति जनाएको थियो। स्रोतका अनुसार समन्वय उपसमितिमा 90 अङ्कलाई घटाएर 80 बनाउने सहमति जुटेको छ, तर समितिमा छलफल गरेर मात्रै पास हुने गर्दछ। परामर्शमा रहेका कतिपय सांसदले 90 अङ्कलाई घटाउन नहुने धारणा पनि राखेका थिए। निजामतीमा 95 अङ्क छ। निजामती कर्मचारी उत्पादन गर्ने शिक्षकको चाहिँ 80 अङ्क राख्नु हास्यास्पद र लज्जास्पद हुन्छ भनेर केही सदस्यले भन्नुभएको थियो। ती सदस्यले भन्नुहुन्छ, तर यसलाई मिलाएर लैजाने सबै एकमत हुनुभएको छ। आजको समितिको बैठकमा यो प्रस्तावको रूपमा आउनेछ, उहाँले भन्नुभयो। सीके राउत नेतृत्वको जनमत पार्टी तराई मधेस केन्द्रित 7 दलीय संघीय लोकतान्त्रिक मोर्चाबाट बाहिरिएको छ। यो सँगै रूपन्देही क्षेत्र नम्बर 3 मा कार्तिक 17 गते हुने उपनिर्वाचनमा जनमत पार्टीले आफ्नै उम्मेद्वार उठाउने भएको छ। जनमत पार्टीका प्रवक्ता शरद सिंह यादवका अनुसार पार्टीले रूपन्देहीको उपनिर्वाचनका लागि आफ्नै उम्मेद्वार उठाउने भएको हो। उहाँले संघीय लोकतान्त्रिक मोर्चा कसैलाई सांसद र मन्त्री बनाउन गठन नभएको समेत जिकिर गर्नुभयो। उहाँले निर्वाचनका लागि आफूहरू एक ठाउँमा नभएको समेत प्रस्ताउनुभयो। यसअघि मोर्चाको बैठकले रूपन्देही 3 उपनिर्वाचनमा नागरिक उन्मुक्ति पार्टीबाट उम्मेद्वार बनाउने निर्णय गरेको थियो। यद्यपि निर्वाचनको विषयलाई लिएर मोर्चामा रहन नसक्ने आशय दिए पनि जनमतले संविधान संशोधनको विषयमा सहकार्य गर्न सक्ने भनेको छ। सरकारले देशका 15वटा प्रमुख संघीय अस्पतालहरूको सञ्चालन तथा व्यवस्थापनलाई एकीकृत र व्यवस्थित गराउन एकीकृत मस्यौदा तयार पारेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एकीकृत अस्पताल सञ्चालन तथा व्यवस्थापन समिति ऐन 2082 को मस्यौदा तयार पारेको हो। यो ऐन लागू भएपछि हाल विभिन्न विकास समिति गठन आदेश मार्फत छुट्टा छुट्टै रूपमा सञ्चालन हुँदै आएका अस्पतालहरू एउटै छाता ऐन अन्तर्गत आउनेछन्। मन्त्रालयले विधायन ऐन 2075 को प्रावधान अनुसार मस्यौदामाथि 15 दिनभित्र राय सुझाव पठाउन आग्रह गरेको छ। यो ऐन लागू भएपछि कान्ति बाल अस्पताल, परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल, शुक्रराज ट्रपिकल तथा सोह्ररोग अस्पताल, भरतपुर अस्पताल, कोशी अस्पताल लगायत 15वटा अस्पतालका हालका विकास समिति आदेशहरू खारेज हुनेछन्। यस्तै खारेज भएका समितिहरूको सम्पूर्ण चल अचल सम्पत्ति, हक, दायित्व र अधिकार नयाँ बन्ने व्यवस्थापन समितिमा हस्तान्तरण हुनेछ। यो ऐनले 15वटा केन्द्रीय स्तरका अस्पतालहरूलाई समेट्नेछ। प्राप्त हुने सुझावलाई समेटेर यसलाई अन्तिम रूप दिने मन्त्रालयले जनाएको छ। यस्तै देशका सबै संघीय अस्पतालमा डिजिटल भुक्तानी हुने भएको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले संघीय अस्पतालको सेवा डिजिटल बनाउने सबै संघीय अस्पताल तथा प्रतिष्ठानहरूलाई बुधबार पत्र पठाएर बिलको भुक्तानी अनलाइन तथा क्यूआर मार्फत डिजिटल भुक्तानीको व्यवस्था मिलाउन निर्देशन दिनुभएको हो। डिजिटल पेमेन्टलाई समेत अघि बढाई निर्णय गरिएको मन्त्री पौडेलको सचिवालयले जनाएको छ। मन्त्रालय अन्तर्गतको गुणस्तर मापन तथा नियमन महाशाखाले पत्राचारसँगै अनुगमन समेत गर्ने तयारी गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले अस्पतालहरूले मन्त्रालय समक्ष जनाएको 9 बुँदे प्रतिबद्धताका आधारमा नै भिड व्यवस्थापन गर्ने विषय समेत रहेको उल्लेख गर्दै अब अनुगमनमा कडाई गर्ने समेत बताउनुभयो। मदिरा तस्करी रोक्न भन्दै प्रहरीले चलाएको गोली लागेर मंगलबार राति सप्तरीमा एक युवाले ज्यान गुमाए। नेपाल भारत सीमा क्षेत्र सप्तरीको राजगढ गाउँपालिका 2 कमलपुरका 35 वर्षीय लालु यादवको प्रहरीको गोली लागेर ज्यान गयो। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता तथा डीएसपी जितेन्द्र बस्नेतका अनुसार भारततर्फ मदिरा तस्करी हुन लागेको सूचना पाएपछि प्रहरी पुगेको थियो। उहाँका अनुसार प्रहरी पुगेपछि झडप भयो। स्थिति नियन्त्रणमा लिने क्रममा हवाई फायर गर्दा लालुलाई गोली लाग्यो। अस्पताल लैजाँदै गर्दा मृत्यु भयो। प्रहरीको गोली लागेर लालुको ज्यान गएपछि स्थानीय तथा आफन्तहरू ठूलो संख्यामा बुधबार प्रदर्शनमा समेत उत्रिए। मदिरा तस्करीको विषयमा गोली चलाउनु परेको भन्ने प्रहरीको भनाइ मान्न मृतकका आफन्त तयार छैनन्। प्रहरीले अनावश्यक रूपमा गोली चलाएको लालुको मृत्यु भएको राजगढ 2 का वडाध्यक्ष जितेन्द्र कुमार यादवको दावी छ। उहाँका अनुसार अहिले गोली चलेको भनिएको ठाउँमा सशस्त्र प्रहरीको चौकी पनि छ। स्थानीय प्रहरीकै मिलेमतो र समस्यामा मदिराको उत्पादन र बिक्री वितरण हुने गरेको आरोप वडाध्यक्ष जितेन्द्रको छ। मंगलबार राति भने स्थानीय प्रहरीलाई समेत जानकारी नदिई जिल्लाको टोली उक्त ठाउँमा पुगेको थियो। स्थानीय प्रहरीलाई सुईको समेत नदिई जिल्लाबाट इन्सपेक्टरको टोली पुग्नुले पनि स्थानीय प्रहरीको भूमिकामा शङ्का गर्ने ठाउँ उब्जिएको छ। जिल्लाबाट इन्सपेक्टर वीरेन्द्र कुमार यादवको कमान्डमा 10 जनाको टोली मदिरा नियन्त्रण गर्न थालेपछि विवाद सुरु भएको बताइन्छ। सोही विवादको क्रममा प्रहरीले गोली चलाउँदा लालुको ज्यान गएको हो। सामान्य विवादकै क्रममा गोली चलाएर प्रहरीले हत्या गरेको आरोप मृतकको परिवारको छ। यता प्रहरीले भने आत्मरक्षाका लागि गोली चलाउनु परेको दावी गरेको छ। मकवानपुरमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। मकवानपुरको मनहरी गाउँपालिका 6 जोगीताल पुछार टोलमा करेन्ट लागेर एकजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। हिजो बिहान करिब 9 बजेतिर जोगीताल स्थित आफ्नै खेतमा बाली जङ्गली जनावरबाट जोगाउन बनाइएको करेन्टयुक्त तारमा छोइएपछि लालबहादुर मोक्तानको घटनास्थलमै ज्यान गएको हो। हिजो बिहान करिब 9 बजे जोगीताल स्थित आफ्नै खेतमा बाली जङ्गली जनावरबाट जोगाउन बनाइएको करेन्टयुक्त तारमा छोइएपछि लालबहादुर मोक्तानको घटनास्थलमै ज्यान गएको हो। चितवन जिल्ला राप्ती नगरपालिका 1 बसोबास गर्दै आएका करिब 35 वर्षीय मोक्तानले मनहरी गाउँपालिका 6 स्थित आफ्नै खेतमा जङ्गली जनावरबाट बाली जोगाउनका लागि नाङ्गो विद्युतीय तारमा हुक जोडेर करेन्ट प्रवाह गर्दै आएका थिए। खेतको निगरानीका लागि गएका उनी ती तारमा छोइएर मृत्यु भएको प्रहरी चौकी सुनाचुरीले जनाएको छ। प्रहरीले घटनाको थप अनुसन्धान अघि बढाएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी निरीक्षक ठाकुर प्रसाद सापकोटाले जानकारी दिनुभयो। यस्तै यता सिराहाको नरहा गाउँपालिका 3 चोरबाहा स्थित सिराहा पब्लिक स्कुलका संस्थापक रामप्रकाश यादवले एक विद्यार्थीमाथि कुटपिट गरेका छन्। कुटपिटको शिकार भएका 14 वर्षीय छोरा अतिनेश कुमार यादव आइतबार मात्र कक्षा 9 मा भर्ना भई विद्यालयको होस्टेलमा बस्दै आएका थिए। सोमबार बेलुका रिङमा समयमा नआएको न्युमा उनलाई लाठी, जुत्ता र मुक्काले कुटिएको पीडितका बुबा रामवृक्ष यादवले जानकारी दिए। कुटपिटबाट बेहोस भएपछि संस्थापक यादवले पीडितका भिनाजु कैलाश यादवलाई बोलाएर आफै बेहोस भएको भन्दै उपचारका लागि पठाएको आरोप छ। चोरबा स्थित एक निजी क्लिनिकमा पुर्याएपछि राति 10 बजे प्रादेशिक अस्पताल सिराहा लगिएको थियो। अस्पतालले थप उपचारका लागि विराटनगर रेफर गरेपछि अहिले अतिनेशलाई न्युरो अस्पताल विराटनगरमा राखिएको छ। उनको घाँटीमा गम्भीर चोट लागेको छ। यस सम्बन्धमा प्रहरीले अनुसन्धान गरिरहेको छ। समाचारको क्रममा एक अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको बालुचिस्तान प्रान्तको मुस्ताङ जिल्लामा गैराती भएको बम विस्फोटमा सेनाका मेजरसहित 3 जना सुरक्षाकर्मीको ज्यान गएको छ। कुर्दगा तहसिलको काली पासन्त खान नजिक बम विस्फोट भएको बीबीसीले जनाएको छ। हतियारधारी व्यक्तिहरूले विस्फोटक पदार्थ राखेका र सुरक्षा बलका गाडीहरू त्यहाँबाट गइरहेको बेला विस्फोट भएको एक वरिष्ठ प्रशासनिक अधिकारी बीबीसी उर्दूसँग भन्नुभयो। सेनाको एउटा गाडी विस्फोट हुँदा अन्य 3 जना घाइते भएको खबरमा उल्लेख छ। आईएसपीआरले यस आक्रमणको बारेमा अहिलेसम्म कुनै आधिकारिक बयान सार्वजनिक गरेको छैन। यस आक्रमणको जिम्मेवारी बलुच लिबरेसन आर्मीले लिएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।